यो चाहिँ च्याप्टर 4 को डाइरेक्ट फर्म 1, 2 र क्यास्केड बनाउने क्वेसन हो हैन। यो चाहिँ अब स्योर क्वेसन हो। यसमा चाहिँ के गर्ने हो भने क्वेसन के दिएको छ भने हामीलाई डाइरेक्ट फर्म 1 बना, 2 बना, डाइरेक्ट फर्म 2 अनि क्यास्केड फर्म पनि बना भनेको छ है यो क्वेसनको। सुरुमा के गर्ने, सल्युसन, पहिला यसको जी ट्रान्सफर्म निकाल्ने, टेकिङ जी ट्रान्सफर्म। अब वाइएन को जी ट्रान्सफर्म चाहिँ वाइजेड हुन्छ, वाइजेड हुन्छ। त्यसपछि -0.1 को के हुन्छ भने -0.1, यो जुन -1 छ नि त्यो चाहिँ जेडमा कन्भर्ट हुन्छ, जेडको पावर -1 मा। अनि यो वाइएन के भयो, वाइजेड बन्यो। त्यस्तै अब प्लस 0.2 जस्तो त्यस्तै यसको जी ट्रान्सफर्म भनेको चाहिँ यो -2 को चाहिँ जेड -2 बन्छ अनि बाँकीको वाइजेड। प्लस 3 एक्सएनको चाहिँ 3xz, त्यसपछि प्लस 3.6 अनि यहाँ -1 छ त्यो भएर यहाँ जेडको पावर -1 हुन्छ। त्यसपछि एक्सएन मात्र बाँकी रह्यो, एक्सजेड, यसको जी ट्रान्सफर्म XZ plus 0.6 number same भयो। यसको जी ट्रान्सफर्म के हुन्छ, जेडको पावर -2 हुन्छ, यहाँ -2 भएको भएर जेडको पावर -2 अनि एक्स जेड यो भयो। अब हामीले के गर्नुपर्छ भने यसलाई वाइजेड बाई एक्सजेडको फर्ममा लग्नुपर्छ। तर पहिला वाइजेडलाई वाइजेडतिर लगाउँ, एक्सजेडलाई एक ठाउँमा राखौँ। सो वाइजेड यसलाई मैले लेफ्ट साइडमा लगेँ, प्लस 0.1 जेड इन्भर्स वाइजेड भयो। यो नि लेफ्ट साइडमा लगेँ मैले, एक ठाउँमा राखेँ दुइटालाई, वाइजेड। अब राइट साइडमा के भयो, राइट साइडमा एक्स एक्स मात्रै भयो, 3xz plus 3.6 Z inverse XZ plus 0.6 जेडको power -2 x Z भयो है। अब वाइजेड कमन लिउँ, वाइजेड कमन लिँदा के बाँकी रह्यो, वाइजेड कमन लिँदाखेरि 1 plus 0.1 Z inverse minus 0.2 जेडको power -2 आयो। अब राइट साइडमा एक्स जेड कमन लिउँ, एक्स जेड कमन लिँदाखेरि यहाँ 3 plus 3.6 Z inverse plus 0.6 जेडको power -2 भयो। अब वाइजेड बाई एक्सजेड बनाउनु पऱ्यो। सो वाइजेडलाई एक्सजेडलाई मैले उतापट्टि लेफ्ट साइडमा लगेँ भने यो तल तल आयो, अनि के बाँकी रह्यो, 3 plus 3.6 Z inverse plus 0.6 जेडको power -2 divide by यो वाइजेड मल्टिप्लाईमा थियो, यताउता डिभाइडमा, राइट साइडमा जाँदाखेरि डिभाइडमा 1 plus 0.1 Z inverse plus 0.6 जेडको power -2 भयो है। सरी, यो minus 1 plus 0.1 Z inverse minus 0.2 जेडको power -2 भयो है, यति भयो। अब यति फर्म यो फर्ममा आइसकेपछि वाइजेड बाई एक्सजेड फर्ममा लग्ने, त्यसपछि अब डाइरेक्ट फर्म 1 र डाइरेक्ट फर्म 2 बनाउने है। सो यो माथिकोलाई चाहिँ हामीले जेरोज भन्छ, तलकोलाई के भन्छौँ हामीले, पोल्स भन्छौँ। सो डाइरेक्ट फर्म कसरी बनाउने हो भने यस्तो लाइन तान्ने, यहाँ प्लस बनाएँ मैले, यहाँ प्लस बनाएँ। यसलाई चाहिँ सुरुमा, यो चाहिँ सुरुमा डाइरेक्ट फर्म 1, यो डाइरेक्ट फर्म 1 को लागि चाहिँ, डाइरेक्ट फर्म 1 को लागि चाहिँ यो भनेको जेरोज हो र यो भनेको पोल्स हो है। पहिला जेरोज प्लट गरौँ। जेरोज डाइरेक्ट फर्म कस्तो हुन्छ नि, बाहिरबाट भित्र आउने। सो यहाँ के चाहिन्छ हामीलाई, जेड -1 र जेड -2 चाहिएको छ है। सो यो यस्तो भयो, यहाँ एउटा एकचोटि जेड -1 -1, त्यसपछि फेरि तल जेड -1 बनाएर यसरी यता जेरोजमा पहिला जेरो यति हेरौँ, जेरो भनेको माथिको पहिला जेरोज। सो पहिला मैले जेड -1 जेड -1 यसरी बनाएँ। यस्तो स्ट्रक्चर बनाएपछि यहाँ के गइरह, सुरुमा हेरौँ 3 गइरह, 3 त यहाँ जेड होइन त 3, त्यो भएर सिधै माथिबाट गयो। अब 3.6 जेड इन्भर्स, यहाँ के गयो 3.6, तर जेड इन्भर्स भनेपछि यस्तो यहाँबाट गइरहेछ 3.6 जेड इन्भर्स 3 पोइन्ट, यो यताबाट आउँदाखेरि यो इनपुट हो एक्सएन, यता आउटपुट हो वाइएन।
सो यताबाट आयो 3.6, 3.6 जेड इन्भर्स हो नि त, त्यो भएर यहीँबाट जेड इन्भर्स भयो भने बित्तिकै यता गयो। तर 0.6, 0.6 भनेको त के हो? Z power minus two, Z minus one into Z minus one, Z minus two भयो। जेड यहाँ जेड माइनस टू बन्यो। त्यसपछि यताबाट कति गएको हो? 3 0.6 गएको हो। सो फेरि सुरुमा हेर्नु त, यो अगाडिको पार्ट चाहिँ जेरो हो। जेरोमा के हुन्छ? पहिला थ्री, पहिला यस्तो फिगर बनाउने, जेड माइनस वान अनि फेरि जेड माइनस वान यसरी, अनि थ्री, थ्री भनेको यहाँ जेड माइनस वान नि होइन, जेड माइनस टू नि होइन। सो त्यतै माथिबाट थ्री गयो। 3.6 भनेको जेड माइनस वान हो, त्यो भएर जेड माइनस वानमा आयो, त्यसपछि यता गयो 3.6 जेड माइनस वान भयो। तर 0.6 भनेको जेड माइनस टू हो, Z minus one into Z minus one Z minus two बन्यो, अनि यहाँबाट 0.6 गयो। अब त्यस्तै पोल्सको लागि गर्ने हो, पोल्सको लागि गरौँ। पोल्सको लागि नि बाहिरबाट भित्र, बाहिरबाट भित्र, सो डाइरेक्ट फर्ममा बाहिरबाट भित्र, बाहिरबाट भित्र, यहाँ जेड माइनस वान गरौँ, यहाँ अर्को जेड माइनस वान। सो यता हेरौँ, यसको लागि चाहिँ पहिला कोफिसियन्ट हेरौँ, कोफिसियन्ट वान छ है। सो मैले एरो वान आफूतिर जान्छ है एरो। त्यसपछि अब जेड माइनस वानको जेड माइनस वानको लागि जिरो पोइन्ट यहाँ यस्तो बनाउँ, कति पोल्सको लागि चाहिँ के गर्नुपर्छ भने हामीले कोफिसियन्टलाई माइनस वानले मल्टिप्लाई गर्नुपर्छ। जेड यसको कोफिसियन्टलाई चाहिँ माइनस वानले मल्टिप्लाई गर्नुपर्छ। यहाँ प्लस 0.1 छ भने यहाँ माइनस 0.1, यो चाहिँ पोल्सको लागि मात्र। अब तलबाट के गरेको छ, Z minus one, 0.1 Z minus one भयो। त्यसपछि अब माइनस 0.2, यसलाई माइनसले मल्टिप्लाई गर्दा के हुन्छ, 0.2 नै हुन्छ। यहाँ माइनस छ भने यहाँ प्लस लेख्ने, यो जेड माइनस टू हो, Z minus one into Z minus one Z minus two भएर गयो। यो चाहिँ डाइरेक्ट फर्म वान भयो है। अब डाइरेक्ट फर्म टू, डाइरेक्ट फर्म टूमा के हुन्छ, ठ्याक्कै बिचबाट जान्छ। सो पहिला मैले यस्तो बनाएँ, तर यसमा नयाँ कुरा के हुन्छ भने अघि हाम्रो के थियो, यहाँ जेरोस थियो, यहाँ पोल थियो भने अहिले उल्टो, यहाँ पोल्स बनाउने, यहाँ जेरोस बनाउने। अनि यो चाहिँ बिचबाट सुरु हुन्छ है, बिचबाट। अघि बाहिरबाट भित्र आउँथ्यो, बाहिरबाट भित्र आउँथ्यो भने अब चाहिँ के हुन्छ, बिचबाट, डाइरेक्ट फर्म टूमा चाहिँ बिचबाट जान्छ। यसरी मैले यहाँ पहिला जेड माइनस वान सेपरेट बनाउनु पर्ने, छुट्टै ए सँगै हुन्छ यो जेड माइनस वान र जेड माइनस वान भयो। यहाँबाट एउटा यता जान्छ, यहाँबाट यता एउटा यता जान्छ। सो पहिला पोल्स बनाऊँ है त। पोल्सको लागि के छ हाम्रो, पहिला 0.1 Z inverse, 0.1 Z inverse गइरह यहाँबाट। फेरि मैले जङ्सन बनाएँ। अनि पोल्सको लागि के हुन्छ, जहिले पनि माइनस वानले मल्टिप्लाई गर्ने हो कोफिसियन्टलाई। यहाँ प्लस 0.1 छ भने यता माइनस 0.1 हुन्छ पोल्सको लागि मात्र। अनि जेड माइनस टूमा के गइरह, जेड माइनस टूमा माइनस 0.2, अनि माइनसले मल्टिप्लाई गर्दा के हुन्छ, 0.2 भयो। पोल्सको बन्यो। अब जेरोसको हेरौँ, जेरोसकोमा के थियो, 3.6 Z inverse, Z inverse one. So यहाँबाट कति गयो, यहाँबाट कति गयो, 3.6, 3.6 गयो। अब यताबाट अब जेडको पावर माइनस टूको लागि, जेडको पावर माइनस टूको लागि 0.6 गयो, 3.6 यता 0.6, यो चाहिँ सेम टु सेम। यसको मात्रै पोल्सको लागि मात्रै माइनसले मल्टिप्लाई गर्ने कोफिसियन्टलाई, जेरोसको सेम टु सेम। यो चाहिँ डाइरेक्ट फर्म टू भयो। अनि अगाडिको कन्सटेन्टको लागि यहाँ वान छ, पोल्समा वान छ, जेरोसमा तिन छ, पोल्समा वान छ, पोल्समा वान छ, जेरोजमा तिन छ। यो एक्सएन हो इनपुट, यो भयो यहाँ आउटपुट। अब के गर्नु पऱ्यो, अब वो डाइरेक्ट फर्म वान र टू चाहिँ भयो। अब अझै क्यास्केड नै गर्नु छ, क्वेसन क्यास्केड सोध्छ। सो क्यास्केडलाई चाहिँ छुट्टै फेरि यसलाई नि अझै क्यालकुलेट गर्नुपर्छ है क्यास्केडको लागि। सो क्यास्केडको लागि यो वाइजेड बाई एक्सजेड भनेको चाहिँ एचजेड भन्छ यसलाई, यो वाइजेड बाई एक्सजेड भनेको चाहिँ एचजेड हो। सो मैले सेम टु सेम सारेँ पहिला 3 plus 3.6 Z inverse plus 0.6 plus 0.6 जेडको power minus two त्यसपछि 1 plus 0.1, 1 plus 0.1 z inverse minus 0.2 जेडको power minus two, यो थियो होइन क्वेसन। यसलाई चाहिँ अझ फर्दर क्यालकुलेसन गर्नु पऱ्यो। सुरुमा के गरौँ भने हामी पहिला जेडको पावर माइनस टू चाहिँ कमन लिउँ, जेडको पावर माइनस टू कमन लिउँ पहिला। थ्री जेड स्क्वायर भयो यहाँ, प्लस 3.6 जेड भयो, प्लस 6.0.6 भयो कमन लिँदाखेरि, जेड माइनस टू कमन लिँदाखेरि। तल पनि जेड माइनस टू कमन लिउँ भनेपछि यहाँ z square plus 0.1 z minus 0.2 भयो। यो काटियो। अब यसको हामीले क्यालकुलेटरमा गरौँ। क्यालकुलेटरमा के हाल्ने, पहिला मैले वानमा लगेँ, पहिला इक्वेसन पाँचमा हाम्रो थ्रीसँग मिल्छ, थ्री गरेँ मैले। सो स्क्वायरमा थ्री छ अनि 3.6 छ अनि 0.6 छ। Three z square plus 3.6 z plus 0.6 गर्दाखेरि हाम्रो के आयो, एउटा जेड प्लस वान बाई यो माइनस वान बाई फोर भनेको जेडको भ्यालु हो, जेडको is equals to one minus one by five हो। अनि यो यता आउँदाखेरि z plus one by five is equals to zero हुन्छ। सो हाम्रो जेड प्लस वान बाई फाइभ भयो, एउटा त z plus one by five, so one by five। अनि अर्को के, अर्को भ्यालु भनेको z plus one, z plus one। अब तलको टाइप गरौँ। सो जेडमा वान छ पोल्सको लागि 0.1 अनि यता माइनस 0.2, यो गर्दा यहाँ z minus two by five z plus one by two आयो है त। ल अब क्यास्केड फर्ममा लग्न पनि हामीलाई यो जेड माइनस वान र जेड माइनस जेड इन्भर्सकै फर्ममा चाहियो, तर जेड छ तर फेरि जेड कमन लियौँ। यो जेड कमन लिएको चाहिँ यसलाई यस्तो फर्ममा डिभाइड गर्नको लागि हो, यस्तो फर्ममा लग्नको लागि। अब फेरि हामीलाई त फेरि जे यस्तो फर्ममा त जेड माइनस वानै चाहिन्छ, जेडको पावर माइनस वान जेडको पावर माइनस टू नै चाहिन्छ। त्यसको लागि के गर्ने, हामी फेरि जेड कमन लियौँ, यताबाट जेड कमन लियो, जेड सरी यताबाट one plus one by five z inverse भयो है। यताबाट पनि जेड कमन लियो, वान प्लस जेड इन्भर्स भयो। यताबाट पनि जेड कमन लियो, one minus two by five z inverse भयो। यता पनि जेड कमन लियो, one plus one by two z inverse भयो। यो जेड यो जेड काट्यो, यो जेड यो जेड काट्यो। सो अब चाहिँ कस्तो हो भने यसलाई यो छुट्टै फर्म हो, यो एउटा भयो र यो एउटा भयो, दुईवटा पार्टमा डिभाइड गऱ्यौँ है। अब हामीले यसलाई यो एउटा पार्ट र यो अर्को पार्ट। अब क्यास्केड भनेको कस्तो भने पहिला दुईवटा पार्टमा डिभाइड गरेको, यो दुईवटा पार्टमा डिभाइड गऱ्यौँ। अब यसलाई यस्तै डाइरेक्ट फर्म टू जस्तै बनाउने हो। सो पहिला यो पार्ट बनाऊँ। डाइरेक्ट फर्ममा के थियो, पहिला पोल्स र जेरोस थियो नि, त्यस्तै यसमा पनि पहिला यत्तिको बनाउने, त्यसलाई सँगै दुइटै जोडेर बनाउने। सो पहिला मैले यहाँ प्लस लिएँ एउटा अनि अर्को प्लस लिएँ एउटा है त। यहाँबाट मैले के निकालेँ, हामीलाई चाहिने भनेको त जेड माइनस वानै हो, यहाँ अर्को जेड माइनस टू नै चाहिन्छ, किन चाहिँदैन, किनकि हामीसँग जेड माइनस वान मात्रै छ, जेड माइनस टू त छैन। त्यही भएर यति गरे पुग्छ। यो भनेको पोल्स हो, यो जेरोज हो। यो भनेको ऊ जस्तै डाइरेक्ट फर्म टू जस्तै, डाइरेक्ट फर्म टूलाई दुइटा जोडेको जस्तो। सो पहिला पोल्सको हेरौँ है त, फर्स्ट पार्टको पोल्स हेरौँ। पोल्स भनेको तलकोमा के छ, माइनस टू बाई फाइभ छ। अनि यसले के भन्थ्यो, माइनस भयो भने त्यसलाई प्लस बनाउने, यहाँबाट टू बाई फाइभ गयो, टू डिभाइड बाई फाइभ गयो है। अनि यता कन्सटेन्ट के छ, कन्सटेन्ट वान छ, सो वान। अब जेरोजमा हेरौँ, फर्स्ट पार्टको जेरोमा चाहिँ के छ, माथिको जेरो भनेको माथिको माथि के छ वान बाई फाइभ, यो चाहिँ सेम टु सेम वान by फाइभै हुन्छ, वान बाई फाइभ। अब अर्को पार्ट पनि यसरी गर्ने, यो xn हो, यो एन्डको yn। यसो पनि सेम तरिका, z minus 1 भयो। यसमा पनि पोल्स जेरोज नै हुन्छ, पोल्स र जेरोज, यो डाइरेक्ट फर्म 2 जस्तै। अब यति हेरौँ है त। पहिला के हेर्ने हामीले? पहिला पोल्स हेर्ने। पोल्स भनेको तलको के छ? 1/2 छ, तर माइनस वानले मल्टिप्लाई गर्नुपर्छ पोल्सलाई जहिले नि। सो यो 1/2 माइनस 1/2 भयो। अनि अर्को माथि यो जेरोज चाहिँ, जेरोज कति छ? जेरोज 1 छ, सो यो 1 भयो। सो हाम्रो भ्यालु यति नै हो। सो यो भनेको हाम्रो क्यास्केड फर्म भयो। सो हाम्रो एन्सर यही भयो। त्यसको क्वेसन के सोधेको थियो? Direct form 1, direct form 2 र क्यास्केड बना भन्थ्यो। यो डाइरेक्ट फर्म 1 भयो, यो डाइरेक्ट फर्म 2 भयो र यो क्यास्केड भयो। यो फाइनल एन्सर।